एउटा हामीले चाहिँ जस्तो यो चालु वर्ष यो बिमाको रकम चाहिँ हाम्रो स्वास्थ्य बिमा बोर्डको नियमअनुसार हुन्छ। स्वास्थ्य बिमा बोर्डले चाहिँ 5 जनासम्मको परिवारलाई 3500सम्मको बिमा गर्ने। अब 8 जिल्लाका हाम्रा चाहिँ सबै पालिकाहरूमा पनि हामी जानकारी गराउँछौँ। असार 10 गतेसम्म सबैलाई गरिसक्नुपर्छ भनेर।
सबै सञ्चारकर्मीहरूका निम्ति हामीले दुर्घटना बिमा र स्वास्थ्य बिमाको कार्यक्रम अगाडि सारेका छौँ। 9 गतेबाट हामीले स्वास्थ्य बिमा विभिन्न जिल्लामा आज हामीले शहीद परिवारहरूका निम्ति लगत्तै
त्यसैले हामीले त्यो बिमा चाहिँ हामी 1081 जनाको गर्छौँ। 1081 जना भन्नाले हाम्रो मधेस आन्दोलनको शहीदहरू 63 जना र सशस्त्र द्वन्द्वका शहीदहरू 1017 जना गरेर 1081 जना शहीदहरू हो। उहाँहरूको परिवारलाई चाहिँ हामी बिमा गराउँछौँ। यो बिमाको रकम चाहिँ हाम्रो स्वास्थ्य बिमा बोर्डको नियमअनुसार हुन्छ। स्वास्थ्य बिमा बोर्डले चाहिँ 5 जनासम्मको परिवारलाई 3500सम्मको बिमा गर्ने त्यो प्रावधान छ। त्यही प्रावधान अनुसार हामीले त्यो स्वास्थ्य बिमा बोर्डसँग सम्झौता गरिसकेका छौँ। पुस 4 गते सम्झौता भएको हो। अब 8 जिल्लाका हाम्रा चाहिँ सबै पालिकाहरूमा पनि हामी जानकारी गराउँछौँ। त्यो बिमाका चाहिँ हाम्रा बिमा गर्ने साथीहरू एजेन्टहरू चाहिँ हाम्रो यो शहीद परिवारसँग पुग्नुहुन्छ। उहाँहरूले चाहिँ शहीद परिवारमा पुगेर उहाँहरूको चाहिँ 3-4वटा डकुमेन्टहरू चाहिँ उहाँहरूसँग खोज्नुहुन्छ। एउटा चाहिँ शहीदको परिचय पत्र, अनि अर्को नाता प्रमाणित, अर्को चाहिँ वडा कार्यालयबाट अरूतिर बिमा गरेको नगरेको के छ त्यो प्रमाणित गरेर चाहिँ एउटा कागज खोज्नुहुन्छ। त्यसपछि 5 जनाभन्दा बढी चाहिँ यदि सदस्य भयो भने थप सदस्यको पनि बिमा चाहिँ हुन्छ, तर त्यो परिवारबाट नै त्यो बिमा रकम चाहिँ बेहोर्नु पर्ने हुन्छ। त्यो प्रावधान अन्तर्गतको बिमा हो यो। हामी सबैजनालाई पुग्ने गरी 1081 जनालाई नै 1000 परिवारलाई नै पुग्ने गरी बिमा गराउँछौँ। यो बिमा चाहिँ हामीले असार 10 गतेसम्म सबैलाई गरिसक्नुपर्छ।
स्वास्थ्य बीमा गराउने हामीले निर्णय गरिसकेका छौँ र यो स्वास्थ्य बीमा हामीले सुरुवात पनि गरिसकेका छौँ। अब केही दिनपछि बलिदानी दिवस आउँदैछ। बलिदानी दिवसको कार्यक्रम पनि हामी गर्ने तयारीमा छौँ। यद्यपि विगत वर्षहरू जस्तो हामीसँग पर्याप्त बजेट छैन, तथापि यो कार्यक्रमलाई हामी निरन्तरता दिन्छौँ। का सबै पत्रकारहरूका निम्ति, सबै सञ्चारकर्मीहरूका निम्ति हामीले दुर्घटना बिमा र स्वास्थ्य बिमाको कार्यक्रम अगाडि सारेका छौँ। यो सार्वजनिक भइसकेको छ र आज हामीले शहीद परिवारहरूका निम्ति स्वास्थ्य बीमा गर्ने कार्यक्रमको हामीले यो सार्वजनिक गर्दैछौँ। यद्यपि 9 गतेबाट हामीले स्वास्थ्य बीमा विभिन्न जिल्लामा गराउने कामको थालनी हामीले गरिसकेका छौँ। त्यही मन्त्रालयमा जिल्ला जिल्लाबाट आउनुभएका साथीहरू स्थानीय सेवा ऐन संशोधनका निम्ति एउटा कार्यदल बनेको छ। मेरो नेतृत्वमा 4जना हामी छौँ, 3जना अन्य मन्त्रीहरू पनि हुनुहुन्छ। त्यसको निम्ति आधा घन्टा मन्त्रालयमा रहेर फेरि तुरुन्तै प्रदेश सभा संसदको बैठकमा जानुपर्ने बाध्यता र फेरि अहिले तपाईँहरूको सामु छु।